बाहिरबाट आएका गुन्डाहरूले हाम्रो गाउँको चेलीबेटीको इज्जतसँग खेलवाड गर्दा पनि हामी चुप लागेर तमासा हेर्छौँ भने हामी लाछी हौँ लाछी। धिक्कार छ हामीहरूले यो गाउँमा बस्नु। त्यसैले समयमै गएर त्यस्ता गुन्डाहरूलाई गाउँबाट खेद्नुपर्छ। कसो केटा हो?
कुँवर, यो मेरो व्यक्तिगत कुरा हो, यसमा कसैले जान्ने हुनु पर्दैन।
गाउँको इज्जत तिम्रो व्यक्तिगत कुरो होइन।
तिमी डराउनु पर्दैन राधा, त्यस गुन्डालाई हामी ठिक पार्छौँ।
हाम्रो चेली बेटीलाई फसाएर आनन्द मनाउने त्यसलाई हामी जिउँदो छाड्दैनौँ।
मलाई कसैले फसाएको छैन।
उसो भए तेरो र अर्जुनको साइनो के हो? एकान्तमा अँगालो मारेर हिँड्नुको कारण के हो? कि तैँले अर्जुनलाई फसाएकी होस्?
हो, मैले फसाएको। अब केही भन्नु छ?
छ। उसो भए त बेस्या होस्। गाउँमा काम गर्न आएका केटाहरू फसाएर पेसा गर्नु तेरो धन्दा हो। मलाई थप्पड हानेर तेरो पछ्यौरी चोखिन्न राधा। तैँले दुई कुरामा एउटा स्वीकार्नै पर्छ। या त अर्जुनले तँलाई धोका दियो या त बेस्या होस्। भन, के स्वीकार्छेस्? जवाब दे, गाउँलेहरू जवाब चाहन्छन्। केटा हो, अर्जुनलाई समातेर ल्याऊ।
पर्ख, मैले अघि नै भनिसके, अर्जुनलाई मैले फसाएकी हुँ।
छिछि थुइक्क राधा, तिमी त्यस्ती औली बनेर हामीले सपनामा नि चिताएका थिएनौँ।
मलाई त आमादेखि नै शङ्का थियो, न गाउँ न खानदान, कहाँबाट एउटी छाउरी च्यापेर आएकी थिए।
यो पनि बिना बाउकै सन्तान जस्ती छे।
बेस्याकी छोरी त बेस्या हुन्छन्।
कुँवर, मेरी आमा बेस्या होइन। तपाईँहरूलाई मेरो कुलको परिचय चाहियो होइन? मेरो बाउको नाम, मेरो गाउँको नाम चाहियो होइन? सुन्नुहोस्, म दिन्छु मेरो परिचय।
राधा, चुप लाग डङ्किनी, गर्नु गर्नुहोस् तैँले, गर्नु गर्नुहोस्। अझ निर्लज्ज भएर मुखमुखै लाग्छस्, मुखमुखै लाग्छस्, जा गएर मर।
म तपाईँहरूसँग बिन्ती गर्छु, कसैको भलो गर्न नसके कुभलो पनि नगरिदिनुहोस्। राधाले केही गल्ती गरेको भए पनि मेरो लागि क्षमा गरिदिनुहोस्। अब उपरान्त यस्तो दुष्टाइ हुने छैन। मेरो बिन्ती छ, म तपाईँहरूलाई विश्वास दिलाउँछु। नानी, मलाई विश्वास छ तिमी त्यस्ती छैनौ। कुरो के हो भन त?
बाबा, मलाई अहिले केही पनि नसोध्नुहोस्। समय आएपछि म सबै बताउँछु।
हिँड घर, हिँड हिँड।
Thank you for watching.